संसद अधिवेशनको पहिलो दिन नै शीर्ष नेताहरूको उपेक्षा किन, यसको प्रभाव के हुन्छ, हाम्रो संसदीय मूल्य मान्यता के हो, यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्न संसदीय मामिला जानकार पत्रकार हरिबहादुर थापा हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। थापाजी, कान्तिपुर समाचारमा स्वागत छ। सुरुमा जसरी तपाईँले यो संसदीय मामिलामा निरन्तर लामो समयदेखि दखल राख्नुहुन्छ, नजिकबाट निहाली राख्नु भएको छ, आजको बजेट अधिवेशनको पहिलो दिन नै जसरी संसद शीर्ष नेताको उपेक्षामा पर्यो, यसलाई कसरी हेरिरहनु भएको छ, कसरी लिन सकिन्छ यसलाई?
खास गरिकन संसदको अधिवेशनको पहिलो दिन सबै पार्टीका शीर्ष नेताहरू र सबै सांसद उपस्थित भएर त्यसलाई अलिकति रौनकमय, अलिकति उल्लासमा चाहिँ सुरु गर्ने विगतको प्रचलन हो र सुरुकै दिन अलिकति उत्साह भयो भने त्यसले सधैँभरि संसदको यो अधिवेशन कालभरि संसदले ध्यान खिच्न सक्छ भन्ने मान्यता राखिन्छ र शीर्ष नेता त प्राय उपस्थित हुन्थे नै र विगतमा र त्यो अनि शीर्ष नेताहरूले केही समय बिदामा गएका सांसदहरूलाई स्वागत गर्ने र विषयहरूमा चाहिँ हामी यसरी संसद अगाडि बढाउँछौँ र संसदमा विषयहरू सबै संसदभित्रै ल्याउँछौँ भन्ने चाहिँ विगत प्रचलन थियो। तर आजको पहिलो दिन चाहिँ अलिकति खल्लो भयो, शीर्ष नेताहरू संसदमा उपस्थित भएनन्। अब विपक्षी दलको नेता उपस्थित भएको भए प्रधानमन्त्रीले पनि बोल्ने र विपक्षी दलका नेताहरूले र शीर्ष नेताहरूले बोल्दा त्यसको म्यासेजै फरक जान्थ्यो र सुरुको दिन संसदले ध्यान खिच्यो भने यो अधिवेशन कालभरि ध्यान खिच्न सक्छ भन्ने सन्देश चाहिँ आज प्रभावित गर्न सकेन।
विगतका केही संसद बैठकलाई हेर्ने हो भने पनि प्रधानमन्त्रीले सम्बोधन गर्ने दिन प्रतिपक्षी दलको नेता नै उपस्थित नहुने, प्रतिपक्षी दलको नेताले बोल्दाखेरि प्रधानमन्त्री नै उपस्थित नहुने पनि देखिएको छ। विगतलाई हेर्ने हो भने यसले संसदीय गरिमालाई, संसदको गरिमालाई कायम राख्छ यस्ता प्रवृत्तिले?
संसद चाहिँ सरकार अब राजनीतिक दलका शीर्ष नेताहरूले खालि सत्ता निर्माणको थलो मात्रै, सत्ता बनाउने औजार मात्रै बनाउन थालेको आभास पछिल्लो समयमा हुँदै गएको छ। संसदलाई संसद जस्तो बन्न दियो भने र त्यसले त्यसको सक्रियताले पनि सरकार सक्रिय हुन्छ, सरकार सक्रिय भएको सन्देश जान्छ। संसद शिथिल राख्दैमा सरकार चाहिँ गतिशील भएको ठान्न सकिँदैन। त्यसले गर्दा संसदको सक्रियतासँगै सरकारको सक्रियता निर्भर गर्ने हुँदा संसदलाई सक्रिय बनाउन सरकार सत्तारूढ दलले पनि बढी चासो दिनुपर्छ र विपक्षीको पनि रचनात्मक उपस्थिति संसदभित्र हुनुपर्छ। विपक्षीको धर्म सरकारको निगरानी पनि गर्ने हो र खराब काम छ भने आलोचना पनि गर्ने हो र कतिपय विषयहरू सडकमा सदनले ती विषयहरू खिच्न सकेन भने ती विषयहरू सडकले पाउँछन्। संसदीय व्यवस्थामा सडकलाई इस्यु दिनुभन्दा सडकमा उठेका इस्युहरू सदनभित्रै लिएर गएर चाहिँ त्यहाँबाट निरूपण गर्न खोजियो भने एउटा राम्रो चाहिँ वातावरण निर्माण गर्छ। राष्ट्रिय राजनीतिलाई पनि संसदले खिच्न सक्यो भने आम नागरिकको ध्यान पनि संसदतिरै हुन्छ। त्यसले गर्दा संसद अहिले जुन सडकमा धेरै खाले चाहिँ आक्रोशहरू, आन्दोलनहरू चलिरहेको छ, ती आक्रोश र आन्दोलनको प्रतिनिधित्व चाहिँ संसदले गरेर संसदभित्रै ती विषयहरूमा जे जस्ता आवाजहरू उठेका छन्, जायज अथवा त्यसमा केही चाहिँ अप्ठ्याराहरू छन् भने सदनभित्रै छलफल गरेर निकास खोज्ने क्रम बढ्यो भने चाहिँ राम्रो हुन्थ्यो। तर अहिले के देखिन्छ भने संसदलाई चाहिँ निष्क्रिय तुलाएर धेरै विषय चाहिँ सडकले दिएको अवस्था छ। यसले मुलुकलाई अलिकति यो मौसम पनि अलिकति फराक स्थिति छ भनौँ, विभिन्न चाहिँ तत्त्वहरूले चाहिँ आन्दोलन गरिरहेको अवस्था छ। कतिपय जायज तत्त्वहरू पनि छन्, कतिपय चाहिँ केही विषयहरू चाहिँ जबरजस्त थोपर्ने अवस्था पनि छ। ती विषयहरू संसदभित्रै बहस भइदिए हुन्थ्यो र संसदले नै त्यसलाई चाहिँ निकास खोजिदिए हुन्थ्यो भन्ने लाग्छ। र शीर्ष नेतृत्व
तपाईँले एउटा गम्भीर विषय उठाउनुभयो, जसरी संसदमा बोलिनुपर्ने विषयहरू थिए तर अहिले सडकबाट ती विषयहरू उठ्छन्, सडकमा उठ्छन्, त्यसपछि संसदमा पुगिराखेका छन्। यो विषय तपाईँले उठाइरहँदाखेरि यो त झनै गम्भीर देखियो होइन यो विषय?
होइन, सदनले सडकको विषयलाई अथवा जनताको आवाज सडकमा आउने भने त जनताको आवाज हो, त्यो आवाजलाई जनप्रतिनिधिहरूले चाहिँ संसदभित्रै प्रस्तुत गर्नुपर्छ। त्यो आवाज त्यहाँभित्र
सडकमा आउनुभन्दा पहिले नै संसदमा उठाउनु पर्ने, तर सडकमा आइसकेपछि त्यो विषय संसद पुगिराखेका छन् अहिले।
त्यो जस्तो भनौँ न, धेरैवटा अहिले चाहिँ जस्तो शिक्षकहरू किन आएको छन्, उनीहरूको चाहिँ विधेयक पास नभएर विधेयक लामो समयदेखि अड्केको अवस्था छ। कर्मचारीहरूले पनि अल्टिमेटम दिइसकेको अवस्था छ, उनीहरूको पनि 2075 सालदेखि एउटा विधेयक पास गराउन नसकेको अवस्था छ। अरू पनि प्रशस्त विधेयकका चाङहरू पनि छन्। ती कम्तीमा संसद र संसदीय समितिहरूले ती विषयहरूमा राम्रोसँग छलफल बहस चलाइदिने हो भने त सडकमा त आवाज उठाउनु पनि जरुरतै हुँदैन, किन हाम्रो त संसदले नै, हाम्रा प्रतिनिधिहरूले नै ती विषयलाई चाहिँ उठाइरहेका छन्, उनीहरूले नै निकास खोजिरहेका छन् भने त सडक त तात्दै तात्दैन। हामी कहाँ सबैभन्दा समस्या के हो भने संसदलाई चाहिँ सक्रिय नबनाउने, सरकारले पनि संसद निष्क्रिय भयो भने फाइदा ठानेछ, तर त्यसको चाहिँ गलत परिणाम निस्किन सक्छ। सरकारले संसदलाई नै काम दिएर संसदबाटै वैधानिक चाहिँ निर्णयहरू लियो भने सडकले चाहिँ त्यो विषय पाउँदैन, विषय पनि किनभने उसले पाएको विषय पनि हाम्रो विषय त सदनले नै उठाइरहेको छ, हामी किन यसमा तात्नु पर्यो भनेर माहौल फरक हुनसक्छ। यो पछिल्लो समय कालखण्डमा चाहिँ किन संसदलाई अलिकति निष्क्रिय पार्ने, संसद निष्क्रिय भने सरकारले आनन्द ठान्ने र अनि अर्को सांसदहरूमा पनि जसरी नयाँ पुस्ता भन्ने आएको छ, नयाँ पुस्ताहरूले पनि संसदमा त्यति धेरै प्रश्नहरू उठाउन सकेको अवस्था छैन। सरकारलाई निगरानी गर्ने भनेको त प्रश्नद्वारा पनि हो, प्रश्नहरू, सङ्कल्प प्रस्तावहरू धेरै छन्, विषयहरू धेरै छन्, तर ती विषयहरू सदनले आफ्नो विषय बनेर रहेको अवस्था छैन। त्यसले गर्दा अरू ठाउँहरू चाहिँ तात्नुपर्ने अवस्था सिर्जना भएको हो।
यहाँनिर एकातिर प्रमुख दलहरूले भनिराखेका छन् व्यवस्था विरोधी आन्दोलन उठिराखेको छ, आवाजहरू उठिराखेको छ भन्ने एकातिर शीर्ष नेताहरूले नै भन्दै आइराखेका छन् भने अर्कोतर्फ सार्वभौम संसद नै शीर्ष नेताको उपेक्षामा परिरहँदाखेरि यसले दिने सन्देश कस्तो जान्छ? कतै व्यवस्था विरोधी आवाजलाई नै यसले अझ थप बल दिन्छ कि?
यसै संसदले होइन, संसदीय व्यवस्था हामी कहाँ अझै बलियो हुन सकेको अवस्था छैन, किनभने विगतमा पनि संसदीय व्यवस्थालाई उपेक्षा गर्ने अथवा चाहिँ बलजफ्ती यसलाई चाहिँ विघटन गर्ने कार्य गर्दाखेरि संसदले चाहिँ एक किसिमको जुन राष्ट्रिय राजनीतिको मूल थलो यहीँबाट सबै कुराको समाधान खोजिन्छ, सबै कुराको समाधान गर्ने ठाउँ यही हो। अन्यत्रका भूमिगत ठाउँहरूलाई चाहिँ संसदले चाहिँ त्यसलाई निस्तेज तुल्याउँछ भन्ने म्यासेज संसदले दिनुपर्छ। अब धेरै जसो कोठे बैठकहरू र चाहिँ संसद बाहिरका चाहिँ अब पहिला विगतमा चाहिँ जुन किसिमको असंवैधानिक केन्द्रहरू भन्थे त्यस्ता ठाउँहरूमा चाहिँ निर्णय हुने थलो बढ्यो भने आकर्षण संसदले गुमाउन सक्छ। त्यसले संसदका पदाधिकारीहरूले पनि संसदलाई कसरी बलियो बनाउने, संसदभन्दा बाहिर चाहिँ अन्यत्र भनौँ न भूमिगत ठाउँहरूमा चाहिँ बहस हुन भन्दा संसदभित्रै बहस हुँदा त्यसको धेरै फाइदाहरू हुन सक्छन् र अवाञ्छित तत्त्वहरू जो छ तिनका कुराहरूमा पनि तिनले उठाएका जायज छन् भने तिनका विषयमा पनि चाहिँ अब विभिन्न प्रक्रियाद्वारा चाहिँ अब चाहिँ त्यसलाई निर्णयमा पुर्याउन सकिन्छ।
हुन्छ
जस्तो सङ्कल्प प्रस्तावद्वारा पनि तिनको माग जायज हो नाजायज हो, नाजायज हो भने संसदले एक किसिमले एकचोटि नाजायज भनिसकेपछि फरक हुन सक्छ र संसदलाई बलियो बनाउनुपर्छ।
हुन्छ हुन्छ हुन्छ। यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो संसदीय मामिलामा लामो समयदेखि दखल राख्दै आउनुभएका पत्रकार हरिबहादुर थापा।
यहाँलाई पनि धन्यवाद।